स्टोरी देखिरहेको थिएँ। यस्तो हिलो पनि पौडी खेलेको।
होइन।
नमस्ते, स्वागत छ फेरि पनि हाम्रो अर्को नयाँ ब्लगमा। आज पनि मैले चाहिँ अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म मन्जिताको गोठबाट भिडियो स्टार्ट गर्दैछु। अनि आज चाहिँ के भने चाहिँ म चाहिँ अब गोठ जाँदैछु, उता मन्जिता पनि जाने रे। अनि जाँदैछौँ को को भने म एनुमा बुनु, युनिसमा, मन्जिता अनि मेरो छोरी नानी। हामी चाहिँ जान्छौँ। हाम्रो भिडियो के कस्तो हुन्छ माया गरेर हेर्दै गर्नु होला साथीहरू। एनुमा बुनु र यो बुनु युनिसमा बुनु चाहिँ यहाँ खेल्दैछिन्। खेल्नु भएको युनिसमा, युनिसमा र यहाँ हुनुहुन्छ युनिसमा, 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 पल्टी झर्छ युनिसमा। कताबाट पस्नुभयो?
सबै
निकालिदिएको यिनीहरू, निकालिदिनु भएको।
हजुर। दाउराहरू फेरि अघि अन्डा थियो त यहाँ।
म चाहिँ माथि जाँदैछु। मेरो छोरी उठेकी छिन्, कोक्रोमा छिन्। मैले त्यहाँ छोराखेको छु नि त। उहाँ गर्दैछ गाई चाहिँ। उठेछु त्यो। उठ्नु भयो हजुर। खेल्दैछु मैले। ल त्यसो गर्दै बस। नमस्ते। आउने हो, आऊ खो मैले
रुँदै छैन रहेछ त अनि फेरि।
अहिले त त्यति रुँदैन नि, कोक्रोमा नि मान्छ।
सुगर छैन अहिले।
ए कमसन त के भएको छ, सुगर्यो? यो छोरी चाहिँ चुगल्नु भएछ। यो कति मुतिदिनु भएको छ होला है। यो लगाइदिन्छु। यो
माथि डाँडेले रोटे रोट गयो। हजुर, त्यहाँदेखि फर्किआएँ।
घाँस ल्याउनु भएको थियो उहाँ।
हजुर,
घाँस नि राम्रो ल्याउनु भएछ।
घाँस छैन त।
हिँड्दै गर्नु न। बाबा पल्लोमा जानुभएको छ?
हजुर हजुर।
बाबा पर जानुभएको छ?
कसरी
ए
मैले टिका लगाइदिएँ, अब उसलाई टिका लगाइदिनु।
टिक्का लगायो।
ऊ हाँसेको, हाँस्दैछ आम्बो।
ठिकै हो है दाजु, मन नपरायो भने कसो कता
हजुर।
अनि अघि त बिहान त खाँदा खाँदै रुनु हुँदै थियो अरे त।
कहाँ रोको नि?
आँसु झर्छ।
होइन हौ, त्यत्तिकै त्यो भयो। अब
अहिले सम्झिनुहुन्न?
सम्झिनु।
त वास्तै हुँदैन हौ।
ए अर्काको भुँडी भइसक्यो नि, के सम्झिनु?
बिहे त गरिसक्यो, अब कहाँ धुएर बसेर हुन्छ त।
बरु उसको बहिनीलाई सम्झिन्छु भन्नु न। अब
बहिनी त थियो, अब कहाँ छ कहाँ।
कन्ट्याक्टमा ल्याउनु पर्छ दाजु। कन्ट्याक्टमा आऊ भन्नु नि तपाईँको त्यो पहिलाको एक्स गर्लफ्रेन्डलाई। गर्लफ्रेन्ड उसले चाहिँ उल्टो उल्टो सुन्दैछ आज। एक्स गर्लफ्रेन्ड
अब हामी चाहिँ जान्छौँ। लु सक्नुभयो भने जाऊँ है, रात पऱ्यो।
ल
एकचोटि दाजु ल्याउनु भएको कोट।
उमेश
कोट हौ, कोट मेरो कोट।
अब हामी चाहिँ जान्छौँ हाम्रो गोठ चाहिँ। अनि मन्जिताहरूसँग।
मलाई देऊ न।
हाम्रो
आफै राख्ने त।
हो त टाइपट ल्याउन टाइपटसँग जानु होला।
खै ल। ए
भ्याक्सिन हाल्नु बिल्ले के भरि भरेर भ्याक्सिन हाल्नु के तल भ्याक्सिन
मन्जिता सक्नुहुन्छ जाने अब घरमा।
गोल
कराइहाल्छ बिल्ला के।
गोल।
दिदीले
म पनि साथी मेरो पनि
अब हामी चाहिँ जान्छौँ। एनुमा बुने मेरो कोक्रो बोकिदिनुहुन्छ। म त एनुमा बुनलाई तरै पो हाल्छु।
खोइ उसको टिका मेटाइदिनु भएको छैन?
छ
मेटाइदिनु भएको?
छ छैन मैले त।
ए नलाइदिएको भन्नु नि, त्यही भएर मैले लगाइदिएँ।
एनुमा बुनु यहाँ हुनुहुन्छ।
कम त धेरै निङ्गोरे पनि बोकिरहेको छु।
निङ्गुरे बुनुको आँप छ।
कहाँ बोक्नु मेरो?
मिस भन्जनीले चाहिँ पुग्नु भएको छ एक्टर दाजु नि।
I don't know यार, I don't know यार, I don't know यार।
तपाईँ पनि इङ्ग्लिस बोल्नु आउँछ?
लेखा लेखा जस्तो
तिमी चाहिँ के, तिमी चाहिँ गु खाने औँलाले होला।
भाउजू हामी बुनुसँग अगाडि अगाडि हिँडेको छौँ।
रहरू चाहिँ हिँड्नु थालेँ। मन्जिताले बोक्नु हुने कोक्रो चाहिँ यता हुनुहुन्छ हाम्रो मन्जिता राई चाहिँ।
ए नानीको लुगा चाहिँ तयार गर्छु कि। लु है, ए हामी माइत हिँड्यौँ, बस्नु होला।
लु एकटा दाजु एकछिन आउनु है,
हस्,
उमेशे,
किरण दाजु।
हुन्छ।
ओइ उमेशे,
हामी चाहिँ जान्छौँ।
अब कुन त बसाइ गएँ म त।
हजुर।
अब हामी चाहिँ अब हिँड्यौँ। एनुमा बुनुहरू चाहिँ गइसकिन्। जे होस् काठ अब कति अब त सक्नु आँटेन होला।
होला साथीहरू, हामी चाहिँ हिँड्यौँ। मैले चाहिँ कोक्रो बोकेको छु नानीको, अदिपमा राईको कोक्रो बोकेको छु मैले चाहिँ।
र अति के भन्छ
एनुमा
एनुमा चाहिँ अगाडि अगाडि गइसक्यो। एनुमा बुनु लड्छ है।
स्नेह आउँदै शिरमा फुल सन्नानी हो।
कोही त्यसो त भन्नु, कोही त्यसो त भन्नु। साथीहरू कहाँ हिँडेको स्नेहा?
चल्दो
जाऊ कोही दाजु त पर
कहाँ पनि होइन, कहीँ पनि होइन भने चाहिँ के जङ्गलमा स्यालसँग होइन, कहाँ पनि होइन, कहाँ पनि होइन।
फर्किने कि उता जाने, उता जाने कि फर्किने? कोही दाजु त
जाऊ
पहिला हिँडेको
ल फर्कौँ नभए कहीँ होइन भने के बसिराख्ने।
ल हिँडेर
स्यालसँग डेटिङ मिटिङ इटिङ गर्नु।
छोरीले चाहिँ एनुमा राईले टिका लगाइदिइहाल्नु भएको छ। कहाँ नानी छोरी गाडी गुराउँदै धुलो उडाउँदै मेरो खुट्टा दुखेर मर्नु आँट्यो। हाम्रो बाख्रा त्यतै छ यसमा।
छङ्गर त्यही नि खरा
हाम्रो बाख्रा त्यतै आयो।
हातमै मलाई त हातमा हातमा मलाई त हातमा म त हातमा खाने हो।
बाख्रा आयो हाम्रो बाख्रा त्यतै आयो।
छ पर
आएको छैन।
मिस्त्री
जान्छु।
माथि दिँदैनौ तिमीले यहाँ चस्सै चस्सै साथीहरू हामीले गलियो दुइटै।
दाँत दुखेर मर्छु म त, केही खानु हुँदैन, के खानु मन लाग्छ खाइहाल्यो।
सानोलाई पनि खाइ खुवाइदियो भने साथी के पनि हुँदैन यस्तो मिश्री तिमीलाई लाट्ठा सानो के
भो अड्किन्छ होला, अहिले अड्कियो भने। हामी चाहिँ यस्तै माथि पो जाँदैछौँ अहिले चाहिँ। अनि मन्जुले बुबा भनेर अनि जान्छौँ। त्यहाँदेखि म चौध जान्छु, मन्जुले चाहिँ बस्नुहुन्छ।
मलाई पनि गनाउँछ।
स्नेहा राई, हामी कति दिनपछि भेट्यौँ?
3 महिना।
तिमी त बोल्नै मान्दैन, तैँले के भएको?
3 महिना नै अस्ति भर्खर उको बितामा भेटेको त होइन।
स्नेहा, तिमी तैँले मसँग बोल्नै मान्दैन, तिमी बेग्लै भएको। अनि त्यति पनि धेरै त नि।
त्यहाँ त अस्तिदेखि नै थिएको।
मैले कहाँबाट यता देख्दै थिएँ, तर मसिनो अहिले
उयो पनि छ। ए ऊ त्यहाँ थोरै
चियो टिप्दैछिन् दुई बहिनी, एक बहिनी।
यहाँ यत्रो छ।
ए सानो भनेर
खै देखाइदिने छु यहाँ।
हाम्रो च्याउ यहाँ हेर्नु सक्नुहुन्छ दर्शक बिन्जहरूले।
तलतिर नि हुन्थ्यो, छैन रहेछ।
बिन्जहरूले के हेरिदिन्छु। यो पहिलोचोटि यो नानीको हँसाइ सुन्दा कस्तो मजा लाग्छ है।
अँ के ल हाँस्दैछ यहाँ फुपू भदैनी चाहिँ। छोरीले हँसाइदियो फुपूले? अँ हँसाइदियो। तातुलो लुगा छ मेरो छोरीको, यसो यसो गर्दै आउँदैछ। हाम्रो बाख्रा कता गयो आज?
यो के हो कन्टु ठुलो छेउमै ठुलो
हामी चाहिँ अहिले पुग्न आँट्यौँ यहाँ सुटिङ गर्ने घर चाहिँ।
अगाडि
गलेर मरेँ नि म त।
दर्शक मान भावहरू भनेर क्या।
बा हान्छ नि गाईले?
चामेन होला
बा हान्छ?
हान्दैन होला।
गाईले हान्दैन?
अझ कहिलेको कन्डोमा उकाइदिएर घाउमा बनाइरह।
हान्छ गाईले, गाईले हान्छ।
बा हान्छ? ए मैले पर टिका लगाइदिएर यति।
पहिला
अब जङ्गलमा हिँड्दा
अनि पनि
अनि म त सिरखोल, अर्को सिरखोल
टिका लगाइदिनु भन्ने
मलाई पनि लिएको देऊ न, मलाई पनि देऊ न।
थियो र त्यसलाई धोएर त्यसैलाई खप्टिँदै थिएँ कि त्यही माथि। अनि भरे खप्टेर ओर्दै थिएँ, अनि त्यो सिरखोल यो नानीले लगेछ।
कहाँ
लाटो उकोमा
अलिकति देऊ न।
अनि मैले भनेर।
पुग्छ नि कि आमा मात्रै छ नि त तल।
के हो यो?
के माग्नु भएको काका?
सब्जी मागेको दिँदै छैन। हजुर लु खाजा खानु, लु लु माइलीहरू लु खाजा खानु।
म काम गर्छु।
यो सानो केलाई देऊ न, बहिनीलाई देऊ।
आज त्यस्तो सोचको लुगा पातलो दिदीले चाहिँ लानुभयो। तपाईँको सिरेको मोती दिन्छ दिदी, ऊ लगाइदिएको सुन पो पेम्पस सकिगएर ऊ तल फेरिदिएको अनि ल त्यतिकै छ।
लाउँछ मायाले त्यही मरेकै लाउँछ।
हामी चाहिँ यहाँ आएर बस्दैछौँ अहिले चाहिँ।
मान्नु गुजुङ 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 गरिदेऊ न, गुजुङ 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 गरिदेऊ न, गुजुङ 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 गरिदेऊ न।
हाम्रो एनिमा बुनुले चाहिँ खाजा खाँदैछिन् यहाँ। खाजा खानु आइपुग्छ, काम छैन हाम्रो, काज छैन, खाने बेला टुक्लुक्कै।
चस्मा देखेर त नचलाउनु।
हजुर
बर्थडेमा खाजा खानु पाइपुगेन नि हामी त।
यहीँ छ, हाम्रै छ, घाँसमा छ एउटा।
मेरो नि आयो चाउमिन यहाँ।
बनाउने को नि फेरि?
माया दिदी, मलाई थाहा भएको हाम्रो माया दिदीले बनाउनु भएको अरे, बनाएर खाइ।
यो आउँदा उता उकालो पर्दो रहेछ ल्याउनु त घाँस त।
खानेकुराहरूको कसरी बनाउने भन्ने चाहिँ तपाईँलाई पनि थाहा हुन्छ पहिला।
हो, म मान्छे खतरा हो नि।
उकालो पर्दो रहेछ।
ल है त, खाइदिउँ न, खाजा खानै पुगिन्छ।
म कान्छा छोरो।
बाँचे कि बाजे?
यो युनिसमा भएको अरे, लु खानुहोस्।
होइन, यहाँ त कुलेछ पछि गर्नु छ, ठिक्क छ के मासु
ओइ काली,
ल
ठिकै छ त, ठिक्क ठिक्क छ।
के छ? पस्यो पस्यो भित्र। ढोका लगाएको रहेछ।
निस्किगएछ नानी यता चाहिँ उफान्दैन पनि तर्सिन्छ।
अब ऊ छैन, घामले पोल्छ बल्छ।
साधन भूमिकोमा छलेर के लिएर
अब हामी चाहिँ यहाँ खाएको तातीले दिनु भएर खाँदैछौँ सबैजना।
अब अस्ति पनि
मिठो छ बनाउनेको माया दिदी भने जस्तै है, बनाउनेको माया दिदी भन्दैछु।
चाउमिनलाई हल्का अजिना लाउनै पर्छ कि नभए त गनाउँछ।
तर हौ सब्जीसँग मिठै हुन्छ दिदी त्यो थुक्पामा। के भयो? रातो छ त तिम्रो उनी है क्यामेरा नै कस्तो?
तपाईँको रातो आँखा।
अँ। नानी
घर आएको नि। अनि ऊ भाउजूलाई बुहारीलाई चाहिँ बोलाउने ऊ त छैन भन्नु हुँदै थियो, ठिक्क आइपुग्नु भयो।
नानी त्यो पानी त्यसो नगर, के गरेको त्यो?
के छ कान्छी?
3 नम्बरको भान्जीहरू है भनौँ न।
कान्छीको छाता ढल्काइदेऊ ए। बोलाउन बित्तिकै आइहाल्नुपर्छ।
सम्झना दिदीको सक्नुभएको
सम्झनाको सकेर पठाएको अँ, ऊ एक्लै बस्न मान्दैन त, यहाँ बस्ने खाने मुखलाई झुकाएर छिर्दैन।
सबै। हाम्रो बुढा भन्छ, मेरो बुढा, हाम्रो बुढा होइन मेरो बुढा। हामीले चाहिँ मैले चाहिँ खाइसकेर ए साग ल्याउनु भएछ तेमाले। कताबाट लानुभयो तेमा?
तलबाट
घरदेखि? ए भुमामाको यस्तो राम्रो छ कि त्यहाँ चाहिँ साग लिएर तेमाले चाहिँ धुनुलाई तरकारी पकाउनुलाई रेडी पार्दै हुनुहुन्छ।
ठिक्कै यहाँ अब पकाउनु पर्ने।
हाम्रो स्नेहाले खाइसक्नुभयो?
दुई पटक असल म्याम, दुई पटक चाहिँ खाएछौँ।
तिम्रो आँखा चिमिसक्यो?
गइसक्यो अनि पत्काले एक थरी।
पत्का ल्यायो? च्याउ कति कति छ?
च्याउ त छैन अहिले त।
छैन अहिले छैन, घाम पऱ्यो नि त। दिदीहरू यहाँ खेल्दै हुनुहुन्छ नानीसँग। ऐ धेरै खाइछु, अब भुँडी भात पकाउनु अल्छी लाग्छ।
म त लास्टै धेरै भयो।
म त बल्ल बल्ल मन खाले, बल्ल बल्ल मन खाले।
तिमीलाई भन्दा डबल धेरै।
मिठै छ दिदी।
कसको भएको भन्नु त?
ए यो युनिसमाको
खाइसक्छ र?
खाइसक्यो नि सकिने ठुलै हात ठुलो ऊ क्या ठुलो आँखाहरू म पनि छ भने त त्यतितिर माराएको छैन भने के।
एउटा खाएँ दिदी। खान्छ।
अब त्यो अगाडि गएको क्या पर
निको भयो, तिमी चाहिँ खाऊ, म भोलि बिहान खाने फेरि भन्ने हो।
आउँछ र खिच्न।
हेर्नुमा के गर्छौ?
हेलो नमस्ते, म गाजर खाँदैछु।
हेलो
क्यामेरा
आफ्नै करेस बारीमा फलेको।
असममा भाउजू के गर्नुहुन्छ?
मैले घिच्दैछु मजाले।
हामी चाहिँ खाइसक्यौँ, अब हामी चाहिँ गोठ जान्छौँ। मन्जिता मेरो गोठ जाऊँ है।
ल यसरी कुदी जाउँ न।
लाली हाम्रो प्यारो गाई, लाली प्यारो गाई।
टिका उसले के गर्दैछ? ल्याइदिइहाल्छु।
यो त सबिना फुपूहरूको होइन?
खानु मन पर्नेले खान्छ।
को गीत गाउँछ भनेको चाहिँ दिदी ऊ रहेछ, माया दिदी।
माया दिदी
अथवा पिप्सोले खाएर मार्यो। अब हामी चाहिँ गोठ जान्छौँ। ए उल्टो चप्पल पो लाउँदै रहेछु, घर जान्छौँ भन्दै चाहिँ। आमै
हुन्छ है।
यिनी माडौ चाहिँ खेल्दैछन् यहाँ।
नपुछ न त्यसले टिका।
अँ त्यसो नगर त्यो आमै
तर बच्चालाई उ गराउनु पर्छ अरे के, त्यो पनि हुँदैन। तर जोरले चाहिँ गर्नुहुन्न, बिस्तारै।
बिस्तारै
बच्चाको फेरि जोरले यसो झट्टै लगायो भने चाहिँ ऊ हुन्छ के, पलिलो ऊ मासु हुन्छ, पिरिक्क हड्डी हुन्छ भनेर।
खुट्टा मर्किन्छ। लु जाऊँ तलबाट कति छ जाऊँ अब तल, त्यसमा झरौँ तल हाम्रो गोठ।
के लेख्छौ? के दिने पहिला, के दिने त्यो पछि जाने है काकी?
खाने त के त केही छैन, कुखुरा काट्छु म यत्रो ढल्ने।
त्यो त बेसी चञ्चल थियो गाई त।
पल्किएपछि त्यस्तै हो।
पल्किएको रहेछ क्या बुनु,
पल्किएपछि त बाख्रा र गाई त बेसी रुवाउँछ।
सकिँदैन।
गाई भन्दा झन् बाख्रा, बाख्रा त पल्किएपछि त।
बाख्रा त आँखा झिमिक माल गायो भने जस्तो।
अँ हो, आँखा झिम्काउँदा त कहाँ।
खै मेरो नानी ल्याओस् न, बोल अराउँछ तिमी एकछिन तल गएर खेलाउन ल।
म बोकिदिन्छु।
लु बुया,
पापा बच्चे
ल अब हामी चाहिँ हाम्रो गोठ जान्छौँ।
लु बोजू बुया, एनुमा बुया,
ल मेरो कुखुरा फेरि बोकिदिनु है।
बोजू बुइया,
एनुमा बुया,
मेरो बुइया।
लु जाऊँ अब हामी तल जान्छौँ हाम्रो गोठ।
लु लानेहरू को को बोका न तिमीले। मैले दिएको काकीलाई लु जाऊ।
ए तल म दिन्छु एक दाना, धेरै नमिना मान्छु।
लु हामी चाहिँ जाँदैछौँ आउने काकी
लु दिएमा एकछिनमा झर्नुहुन्छ अरे, अब हामी चाहिँ जान्छौँ। ल आउनु जाऊँ।
रात परिसक्यो, एकछिन घर आइहाल्ने जाइहाल्ने रात परेको।
हजुरलाई
हजुर ए धन्यवाद।
के भन्छ? ए
अब हामी जाने त गोठमा एकछिन जान्छौँ, उताबाट जाउँ हौ नानीहरूलाई लु।
यसै कसै उता ओह्रालो झर्ने कि उता जाने? ल
तपाईँको भेडा
भेडा त छ बुनु, बाख्रा चाहिँ कता थप लाग्छ चोमा कतै अनि कुटकुटी मर्को भयो।
पास लाग्छ अरे होइन, बच्चालाई कुकुर लाउनु हुँदैन, ऊ हुन्छ कि बच्चाले फेरि गाह्रो हुन्छ।
फेरि भेडा उडी उडी कुदिन्छु
ए उडी किक नहान्नु है, फेरि पल्टी गयो भने के गर्नु?
कुरी पाताहरू
दिदी सिधी त भन्दिनँ, फेरि म तिमीलाई उडाइदिन्छु नि। दिदी ए फुपू ए फुपू अरे
यस्तै हो त बुनु। अब हामी चाहिँ गोठ पुग्न आँट्यौँ।
हामी चाहिँ आमा बिलुवा पाट्यो।
होला मेरो काका।
डोला छ अनि प्लास्टिकले बेर्नु बाँकी छ।
शान्ताको देवालले, शान्ताको देवालले चाहिँ के भन्नु?
ए
शान्ताको देवालले साथी जङ्गल जङ्गलमा डुलाउनु भन्दैछ, अब घर चाहिँ जङ्गलभित्र छ।
त्यही त।
होइन, हिँडाए पनि ऊ गरिदिनु अरे के, हिँडाए पनि उसलाई दिनु अरे के टिक्का।
ए बाख्रा त त्यहीँ रहेछ हौ। पोल्नु दाउरा छैन है, पट्टै जङ्गल भोलि दाउरा छ हाम्रो चाहिँ बाख्रा।
भूमिको भूमि बाजेको के खाएर आएछ?
आयो भो मामाकोतिर तर माइजू चाहिँ हुनुहुन्थ्यो, खाएन अहिले त्यति
के खाएछ भुँडी जस्तो भुँडी गर्छ
चरिरहेको होला। माइजू चाहिँ हुनुहुन्थ्यो के बा खायो नि,
खायो होला।
त्यही बुढाले सोध्यो रहेछ अलिक भयो नि सबै भाँडा धोएर टनक्क राखेछ, सोरसार गरेछ हो। बुढा त यत्तिको चाहिँ हुनु पऱ्यो क्या होइन, छैन नि।
ढोका पनि बनाएको हो कति सानो बनाएको ढोका
हामी चाहिँ गोटै पुगिसक्यौँ अहिले चाहिँ।
दियो भने लु खानेकुरा के खानु बोलाएको हामीलाई।
अब खानु त छ, म दिन्छु एकछिनमा यसो जिस्काउँदैछ बुनुलाई, बुनु चाहिँ फुत्रुक फुत्रुक राखिदियो कोक्रो त्यहाँ तिमी चाहिँ बोकेको बोकेकै नगर, भित्रै पस्दैन। लु बत्ती छ
के जान्छ भनेर
प्लास्टिकहरू जे पाए त्यही मुखमा लाउँदैछ, यसको लुगा फेरि दिइहाल्नुपर्छ मुसोहरू त होइन।
यो मान्छे भन्दो रहेछ मुखमा।
लु नाच्छ सबैजना।
म त केही पनि नखाने बसियो।
नाच्नु
आउन है, म तिम्रो मेकअप गरिदिन्छु एकदम ब्युटिफुल ब्युटिफुल।
गर्नु गर्नु मेकअप सेकअप के के खान्छ
हामी चाहिँ यहाँ बस्दैछौँ।
आउन है, त्यो अर्काको बुढीको मेकअप गर्नु
के हो?
दिदीको भेटी गरे।
उपर रहेछ त्यो त। गोके घगेको सिलाम चाकुमा राईहरूको चाहिँ एकदमै हो नबिगार है।
हाम्रो किराँतीहरूको यो
यहाँ झुन्डाउनुपर्छ, थाहा छ किन है?
त्यस्तोमा
तर यो ढोका त लास्टै सानो भएछ।
ढोका चाहिँ सानो छ
कता गयो युनिसमा?
तल। अब यहाँ उसले चाहिँ मेकअप गर्ने दुई बहिनी चाहिँ
त्यो कसरी निकालेको चाहिँ? ए यस्तो पो रहेछ।
सबै फोहोर तर काले भइसक्यो त धुनुपर्ने।
यो धुनु मिल्छ?
निकालेर दिनुपर्ने। मैले च्याइदिई पठाएको।
मिल्दिन है।
डेट गइसक्यो होला तर यो अस्ति अस्ति किनेको एक वर्ष भयो। त्यो चाहिँ मैले नि किनेको।
ए पपेको चुरा पनि छ।
चुरा त्यसको कति राम्रो उ थियो।
आर्टिस्टले गरिदिँदैछ मेकअप।
स्नेहाले चिटिक्क पार्दैछिन्। हेर्नु मलाई यहाँ मेकअप पार्लर हो यो हाम्रो।
यसले के भएर पिम्पल हुँदैछ
अनि पिम्पल आउँछ नि त भइसकेपछि
लास्टै खतरा देखिँदैछ।
वैशाखपछि?
आउँदैछ स्नेहा।
नमानेर जबरजस्ती तानेको।
तर उनी नै त्यति मोटो होइन, राम्री मान्छे चाहिँ राम्रो त राम्रै छ।
मोटो भएर
मोटो भएर अलिक नराम्रो नसकेको के मोटोले।
क्या दामी दामी तपाईँको त हौ, मलाई त।
को मोटे हो? मोटो दाजु अस्ति म पातली भनेर के अझै लाज लाग्छ
मोटेलाई
पातली दाजुलाई के ए पातले ए दाजु
अरू पनि
लानु मेरो गिफ्ट भयो तपाईँले भनेन मिलेन, चलाइसकेको कुरा तपाईँले गिफ्ट।
यो गिफ्ट दिएको अरे अनि तैँले मलाई काकी
यता हेर्नु, मैले
के हो त्यो?
लिपस्टिक
लिपस्टिक
मेकअप गरिदिँदैछु, कस्तो दामी देखिँदैछ तपाईँको छोरी।
ल अनुहारको बिग्रिन्छ उयो।
बिग्रिँदैन हौ।
बिग्रिन्छ नि।
हजुर।
लिपस्टिक
के यस्तो के के दल्यो भने त अनुहार पनि बिग्रिन्छ, फोकै फोकै।
ए म त के लगाएको छुइनँ अहिलेसम्म।
मन लाग्छ छु। नानी चाहिँ सुतिरहेको छ अहिले चाहिँ सम्म चाहिँ सुत्ने रात एकछिन उठ्दैन होला। पल्तिर गएर एकबार दाउरा काटेर लिएर आउनेछु।
म चाहिँ
टपको है।
होइन के तिमी टपको होइन, टपको तिमी टप माथिको टिपेको भन्छौ।